नमस्ते guys, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ। आज म संकडा मन्दिरमा आइपुगेको छु गाइस। आज साउन महिनाको अन्तिम शनिबार, लास्ट साउन महिनाको अन्तिम शनिबार संकडा मन्दिर परिसरमा के हुँदैछ आज तपाईहरुलाई देखाउने छु। संकडा मन्दिरको हजुरहरूलाई दर्शन गराउने छु है त गाइस, भिडियो मार्फत भए पनि। ल है त गाइस, हजुरहरूलाई आज संकडा मन्दिर दर्शन गराउँदैछ भिडियो मार्फत भए पनि। आज संकडा मन्दिरमा दर्शनार्थीहरू हुनुहुन्छ, तर त्यति धेरै छैन है, लाइन ठिकै छ, अलिअलि छ। संकडा माताले सबैको रक्षा गर्नु ल है त। संकडा मन्दिर आसपास के हुँदैछ आज संकडा मन्दिरको परिसरमा मजाले घमाइलो दिन्छ है त साथीहरू, एकदम बबाल छ, रमाइलो छ यहाँ माहौल एकदम।
यति भए पुगिहाल्छ नि।
ओहो, लाइन त टन्नै छ, के हो, लाइन त पछाडिसम्मै रहेछ त। हामी बाहिर बाहिर दर्शन गरौँ होला होइन। काठमाडौँको न्यु रोडको अवस्थितमा संकडा मन्दिर है त गाइस। ल संकडा माताले सबैको रक्षा गरून्, दर्शन गरून्। जाँदैछु है त गाइस त्यहाँ अगाडि। लाइनमै छु संकडा माताको दर्शनको लागि। ओहो, जुत्ता। ल है त गाइस, आज शनिबार, साउन महिनाको अन्तिम शनिबार, यानि कि साउन महिनाको अन्तिम शनिबार 31 गते कृष्ण जन्माष्टमी। न्यु रोड सङ्कडामा अवस्थित संकडा मन्दिर परिसरमा आज भक्तजनहरूको घुइँचो हुनुहुन्छ, लाइनमा हुनुहुन्छ। त्यति धेरै लाइन त छैन, जस छ है लाइन चाहिँ अलिअलि छ। आउनु होला तपाईँहरू पनि। संकडा मन्दिरले तपाईँहरूको रक्षा गरून् है त गाइस। लाइनमा हुनुहुन्छ है मान्छेहरू, लाइनमा। म त जान्छु ल, नानु अलिकति है त। लाइनमा हुनुहुन्छ है, लाइनमा मान्छेहरू लाइनमा छ है त, लाइनमै हुनुहुन्छ है त गाइस। ल हामी चाहिँ दर्शन गरेर फर्केको हो।
शनिबारको माहौल।
यता जानु, यता जानु। ल है त लाइन है गाइस, लाइनमा छ मानिसहरू, दर्शनार्थीहरू लाइनमै हुनुहुन्छ।
लास्टै दुःख दिन्छ होस् कोरोना, किनभने केही नकिनिकन।
ल लाइनमा हुनुहुन्छ, लाइन पहिला पहिलाको तुलनामा निकै कम हुनुहुन्छ। ल यताबाट चाहिँ लाइन छैन रहेछ है त। ल संकडा मन्दिरले सबैको रक्षा गरून् आज शनिबार। ल गाइस, तपाईँहरूलाई संकडा मन्दिर दर्शन गराएँ गाइस। अब जाँदैछु, तपाईँहरूलाई लाँदैछौँ बसन्तपुर एरियामा है त। ल है त गाइस, शनिबार है, आज शनिबार, सुनसान छ न्यु रोड न्यु रोड यता पाको न्यु रोड है, पाको न्यु रोड ताम्राकार कम्प्लेक्स एरिया छैन, आज सुनसान छ है। बिहान 9 बजेको अवस्था new road, Kathmandu new road सुनसान छ।
यो सुनसान
तपाईँहरूलाई लिएर जाँदैछु गाइज बसन्तपुर एरियातिर है त।
नाकसँग हेर्नु न, नाकसँग यत्रो बन्द हुन्छ नि
आज साउन महिनाको अन्तिम दिन यानि कि 31 गते कृष्ण जन्माष्टमीका दिन न्यु रोड सुनसान छ गाइज। के भयो हो यस्तो? ल नेपाल बन्द जस्तो पुरै सुनसान छ हो न्यु रोड छैन।
लास्टको सोमबार जस्तो हो। ए शनिबार
बिहान 9 बजेको ताजा अपडेट गाइज, केही छैन, सुनसान छ। ल अब लिएर जाँदैछु गाइज तपाईँहरूलाई बसन्तपुर एरियातिर है त। बसन्तपुर के छ बसन्तपुर एरियातिर देखाउँछु है त गाइज, ल हेर्दै गर्नु होला।
माहौल
ल गाइज बसन्तपुर एरिया आइपुग्यो है हामी। शनिबार बसन्तपुर एरिया छैन, सुनसान छ। के भयो यस्तो? ल शून्य शून्य छ त गाइज, केही छैन। ल शनिबार बिहान बिहानै बसन्तपुर एरिया के छ त खै माहौल? लाखे छ जस्तो है गाइज, ल लाखे नाच अगाडि छ जस्तो। बसन्तपुर एरिया बिहान बिहानै खासै मान्छे धेरै रहेनछ है त गाइज। आयो लाखे आयो, ल ल लाखे नाच आयो है त। साथीहरू दुई चारजना मात्रै हुनुहुँदो रहेछ लाखे। ल है त बसन्तपुर एरियामा के छ? ठाउँ चाहिँ एकदमै ब्युटिफुल देखाएको छ है गाइस, एकदम बबाल देखाएको छ। वाउ सो ब्युटिफुल देखाएको छ है गाइस। अगाडिको मन्दिर हेर्नुहोस् त, आहा यस्तो दामी देखाएको छ अगाडिको भ्यू चाहिँ, लास्टै ब्युटिफुल देखाएको छ है गाइस। आहा ल हेर्नुहोस् त बसन्तपुर एरिया गाइस बबाल छ हौ, एकदम बबाल देखाएको छ भ्यू त बिहान बिहानै आज शीतल मौसममा।
फोटो खिचिदिनु नि रमाइलो आउँछ।
ल हेर्नुहोस् है गाइस बबाल छैन त बसन्तपुर एरिया। ए यता पनि लाइन रहेछ है मन्दिरमा दर्शनार्थीहरूको। ल है गाइस आउनु होला बसन्तपुर एरिया आज कृष्ण जन्माष्टमी आज एकदमै लाइन छ दर्शनार्थीहरूको, लाइन रहेछ है यता गाइस। ल कृष्ण जन्माष्टमीका दिन कृष्ण मन्दिरमा लाइन हुनु रहेछ।
नानी आयो।
ल यतातिर हुनुहुँदो रहेछ कृष्ण मन्दिर रहेछ है गाइस। ल यहाँनिर चाहिँ कृष्ण मन्दिर रहेछ बसन्तपुर एरियामा, मलाई पनि ठ्याक्कै थाहा थिएन। ल है त गाइस एकदम रमाइलो माहौल यता रहेछ। ल हेर्नुहोस् त, आहा
Anche questo non abbiamo visto. Era chiuso?
हामी उताबाट खिच्नु पर्यो। कृष्ण मन्दिर रहेछ गाइस। ल यता रहेछ कृष्ण मन्दिर। ए कृष्ण जन्माष्टमीको दिन, आज साउन महिनाको अन्तिम। बसन्तपुरको कृष्ण मन्दिर रहेछ है गाइज, मलाई थाहा थिएन यहाँ। ल है त हेर्नुहोस् हजुरहरूले, दर्शनार्थीहरूको भिड हुनुहुन्छ।
चेन्ज छ 10 रुपियाँ 15 रुपियाँ, 20 रुपियाँ जति छ त।
ल है त गाइज, यो चाहिँ बसन्तपुरको कृष्ण मन्दिरमा है त गाइज, बसन्तपुरको कृष्ण मन्दिरमा एकदम दर्शनार्थीहरूको आज कृष्ण जन्माष्टमीका दिन एकदम भिडभाड घुइँचो लागेको छ है त गाइज। कृष्ण जन्माष्टमीको दिन, जय कृष्ण, हरे हरे कृष्ण। ल हेर्न सक्नुहुनेछ हजुरहरूले। कृष्ण मन्दिर है त, बसन्तपुरको कृष्ण मन्दिर। ल महाकाल की जय। ल है त गाइज, हेर्नु होला हजुरहरूले, महाकाल, यहाँ महाकाल की जय। ल पर पनि लिएर जाँदैछु है गाइज हजुरहरूको लागि। यो के के को मन्दिर हो गाइज, मलाई सबै थाहा छैन है, तपाईँहरू कमेन्ट गर्नु होला है, के के मन्दिर हो यो, कुन मन्दिर हो ठ्याक्कै मलाई थाहा भएन। महादेव मक्खन क्लब, मक्खन 24 वटा। ल गाइज, यो कुन मन्दिर हो मलाई राम्रोसँग थाहा छैन गाइज, कमेन्ट गरिदिनु होला, माफ गरिदिनु होला भगवान्, मन्दिर कुन हो मलाई थाहा भएन है यो। सम्भवतः यो पनि कृष्णकै हुनसक्छ है त गाइज, कृष्ण मन्दिरै होला यो पनि। बसन्तपुरमा है गाइज, यो चाहिँ बसन्तपुरमा। ल भिड लागिरहेको छ। बसन्तपुर एरियामा कृष्ण मन्दिर चाहिँ अगाडि छ है त गाइस, अगाडि कृष्ण मन्दिर यहाँ छ। ल है त गाइस, बसन्तपुर एरियामा, ल बसन्तपुर एरिया कृष्ण मन्दिर अगाडि छ। एकदम आज एकदम कुल मौसम छ है गाइस, शीतल मौसम, बादल आएर
कति हिँडिरहेको छ है गाइस, कति कति हिँड्यो म चाहिँ।
शीतल छ, बबाल छ है त। ल बसन्तपुर एरियातिर है गाइस, यहाँ हाम्रो लाखेहरू आउनु भएको छ। टङ टङ टङ, ल जय लाखे, ल लाखे हाम्रो बसन्तपुर है, बसन्तपुर एरियामा। ओहो ल आयो लाखे आयो। ल गाइज, आज हजुरहरूलाई मैले संकटा मन्दिर, त्यसै गरी बसन्तपुर एरिया, बसन्तपुरको कृष्ण मन्दिर, आज साउन महिनाको अन्तिम शनिबार 31 गते यस्तो बवाल ठाउँहरू मैले हजुर भिजिट गराएँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि हजुरलाई भिडियो मनपर्छ भने do comment, subscribe my YouTube channel guys. भनिदिनु होला कस्तो लाग्यो गाइज। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you so much guys. See you next video guys, bye.